ल गाइज, फाइनली ऊ चाहिँ एकदमै गरिब भएको छ र सबैजनाले उसलाई माया गरिदिनु होला साथ। र यो लोकेन पाण्डे भन्ने छ मान्छे एउटा, र त्यो मान्छेलाई चाहिँ सबैजनाले सब्सक्राइब पनि गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ त्यो मान्छेलाई पनि गएर सपोर्ट गरिदिनु होला है। उसले चाहिँ खालि भिडियो बनाउँछ अरे, अनि भिडियोमा सपोर्ट गरिदिनु न भन्दाखेरि चाहिँ कसैले गरिदिनु हुँदैन अरे क्या। प्लिज त्यस्तो नगरिदिनु ल, सबैजनाले उसको भिडियोमा गएर नि लाइक कमेन्ट गरिदिनु होला है, माया गरिदिनु होला ल। यति भन्न चाहन्छु। उसले पैसा कमाउने छ, यदि पैसा कमाएन भने ऊ गरिबै हुन्छ, गरिबै बस्छ। त्यही भएर सबैजनाले पैसा कमाउने माध्यम बनाइदिनु होला। धन्यवाद। ओके मेरा तो सिर्फ जाएगा। सो हे गाइज, के छ तपाईँको खबर? एकदम सन्चै छु म चाहिँ होइन। तपाईँहरूलाई चाहिँ आज ब्लग बनाउन बाध्य भइरहेको छु म। So hello guys, welcome to my channel. र आज चाहिँ म साथीको बर्थडेमा गइरहेको छु र साथीहरू एकदमै धेरै कुदेको हुनाले गर्दाखेरि म अझै बोल्न सकेको छैन र हिँड्न पनि त्यति सकेको छैन, र पनि म मेहनत गरिरहेको छु, बोलिरहेको छु, हिँडिरहेको छु है, हिँडिरहेको छु है। त्यही भएर लाइफमा सक्सेस हुनु छ भने पहिला हामीले स्ट्रगल गर्नुपर्छ है। त्यही भएर म स्ट्रगल गरिरहेको छु, हिँडिरहेको छु, भिडियो बनाइरहेको छु है। कतिलाई नराम्रो लाग्छ होला, लागे नि मलाई फरक पर्दैन है। आफूले गरेको मेहनत अनि आफूले बगाएको पसिना पो पसिना त त्यो अर्काले गरेको दुःख सङ्घर्ष, त्यसमा हाँस्ने मजाक उडाउने तिनीहरूलाई के थाहा मेहनत र दुःख कस्तो हुन्छ, पसिना बगाउँदा कस्तो हुन्छ भनेर। त्यही भएर साथीहरू म हर कदम कदम मेहनत गर्नेछु। सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र आज म साथीको बर्थडेमा जाँदैछु, 2 घन्टा हिँडेर जानुपर्छ साथीहरू। म भर्खरै यहाँ डाँडा आइपुग्न आँटिसकेको छु। सो सबैजना हेरिदिनु होला गाउँले है, गाउँलेको जीवन कस्तो हुन्छ र कसरी बिताउनु पर्छ भनेर यो भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेको छु। र मेरो ब्लग च्यानलमा है सबैजनालाई स्वागत छ र नयाँ हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अब म देखाउँदैछु साथीहरू बाटो कस्तो छ र यो ठाउँको विकास भनेको कस्तो हुनुपर्छ, म सबै तपाईँहरूलाई देखाउने छु। So let's see. ल साथीहरू, यो चाहिँ गाउँ हो है त, यो माक्लो गाउँ हो। र यहाँ चाहिँ यस्तो यस्तै पाउँछ है त, झारपातहरू के के हो होइन। ए सुन्तला स्याउ भयो, अरू के के भयो हो बजु, है बजु के छ बजु? र यहाँ यस्तो पाउँछ, यहाँहरू यस्तो छ घरहरू, गाउँघर यस्तो सुन्तला पाउँछ है त यताउति टक्कसँग। ए गाउँघरमा बस्दाखेरि यस्तो सुन्तलाहरू हेर्न पाइन्छ, खान पाइन्छ है। अरू के भन्ने, आँप पनि छ, आँप पनि खान पाइन्छ अनि मजाले गफ गर्न पाइन्छ है। सहरमा जस्तो च्वाक्क पर वाच्च पर बस्ने होइन क्या, कुरा गरिदिनुपर्छ गाउँघरमा है। कुरा गऱ्यो भने मात्रै अलिक ठुलो मान्छे जस्तो हुन्छ, फेरि फोकटको कुरा गर्ने होइन, अनि राम्रो राम्रो कुरा गर्ने है। अनि यस्तो हुन्छ अब गाउँहरूमा, यस्तो गोबर हुन्छ, गोबर सोर्ने बुहारी छैन, बुहारी चाहिरहेछ मलाई, भन्न चाहिँ भन्दिनँ अहिले होइन, पछि ल, अहिले चाहिँ स्ट्रगल गरिरहेको छु। र यस्तो छ है। होइन, मान्छेहरूले चाहिँ के सम्झिरहन् के, स्कुल कलेजको ड्रेस लगाएर कहाँ हिँडेको कता हिँडेको भनेर सोच्छन् है गाउँघरका मान्छेहरू। के भएका खुस्क्यो फुस्केको हो तपाईँहरूको? यस्तै यस्तै भएर हो क्या हाम्रो देश विकास नभएको। अब मानसिक रोगी भन्नु कि के भन्ने, अब स्कुलै ड्रेस लगाएर हिँडिरहेको छ, कलेजको ड्रेस लगाएर हिँडिरहेको छ, समयमा 9 बजी 9:30मा हिँडिरहेको छ स्कुलको बाटो, अनि कहाँ हिँडेको भन्ने सोध्नलाई लाज लाग्दैन? तेरीमा फटा हो। यतिखेर म माथि पुग्न आँटेको छु। अब हाम्रो विकास पनि देखाउँ न त है। अब कसले गर्यो विकास त थाहा छैन होइन, थाहा किन नहुनु, थाहा छ। र सबैजनाले अब विकास हेरौँ है त। अरू केही राम्रो नभए नि गाउँघरमा चाहिँ मान्छेहरू चाहिँ राम्रा चाहिँ राम्रै हुन्छन्, तर बेहोरा चाहिँ अलिकति नराम्रो हुन्छ होइन। अनि गाउँघरमा चाहिँ एकदम सुन्तला चाहिँ यस्तो मिठो मिठो पाइन्छ नि, वाउ यस्तो दामी। अब विकास हेरौँ न त है, नलजाइकन। 1 2 3 गो। ल ए विकास है त, तुम्बेवा गाउँपालिकाले गरेको विकास, अहिलेको नयाँ भर्खरको पिच सरर उडेर अस्ति भर्खर उहाँ पर एक्सिडेन्ट भएछ। यस्तो छ, सरर कुदाउँछन् पनि, घटना पनि घट्छ। ल साथीहरू, यो चाहिँ मेरो फर्स्ट टाइम पिचमा भ्लग बनाएको, त्यही पनि आफ्नै ठाउँमा। र सबैजनाले यो भिडियोलाई सक्दो सेयर कमेन्ट पनि लाइक पनि गरिदिनु होला है। ए फर्स्ट टाइम है त, अब मेरो भ्लगको सुरुवात भएको छ फर्स्ट टाइम। अब मैले सपना सफल साकार बनाउनको लागि चाहिँ अझ मैले धेरै स्ट्रगल गर्नुपर्छ, धेरै 100वटा हजारवटा भिडियो अपलोड गरेर भाइरल हुन सक्नुपर्छ। त्यही भएर विकास अलिकति राम्रो हुँदैछ। अब त्यही भएर सबैजनाले के भन्छ, जेसुकै भनोस्, तर विकास चाहिँ राम्रै भइरहेछ। ल यस्तो छ है त, सर र र र र र र। अनि जाँदा जाँदै चाहिँ यहाँ परतिर चाहिँ आल छ होइन, यहाँ पहिला चाहिँ होइन, पहिला चाहिँ हामी कति नर्सरी एलकेजीमा हुँदाखेरि चाहिँ होइन, टक्कै यहाँबाट यहाँ चाहिँ पौडी थियो होइन। पौडी भन्नाले अब के भन्छ आल थियो होइन, आल थियो। आलमा यति यति माथि माथि लेदो परेको आल हुन्थ्यो। अहिले चाहिँ त्यही आल पनि यस्तो छैन, यहाँ सुक्खा छ। यहाँ चाहिँ बर छ एउटा होइन, यत्रो बर छ, पिपलै छैन, पिपलै उ पर रहेछ, उता छ। यो चाहिँ बस्ने ठाउँ हो। यहाँ चाहिँ अर्को प्रमोसन के छ, जापानहरू स्टडी जापान, ल टालिदिएको रहेछ जापान पढ्ने ठाउँ त होइन है। यो चाहिँ प्रमोसन मात्रै गरिदिएको, जापान पढ्नको लागि आउनुहोला भनेर पठाउन, विदेश पठाउनेहरू क्या नेपालीहरूलाई पैसा चाहियो नि, पैसा है। ल अरे वाह, यति नराम्रो मान्छे पनि यति राम्रो देखिँदो रहेछ कि क्यामेरा मात्र अलिकति राम्रो हुनुपर्दो रहेछ। पैसा हो क्या मेन कुरो भनेको, यो क्यामेरामा नि पैसै लागेछ क्या, त्यही भएर अलिकति क्वालिटी बढाउनलाई चाहिँ पैसा चाहिँदो रहेछ। पैसा छ जे पनि छ, पैसा छैन केही पनि छैन, आफ्ना आफन्त पनि छैनन् कि साँच्चै भनेको। ए यस्तो बाटो छ। अस्ति एक दुईजना साथीहरूले मलाई के भन्दै हुन्थ्यो, यो ठाउँमा मैले चाउचाउ खाएर आफै खोल फाल्दै अनि आफै त्यो के भन्छ भिडियो बनाएर फोटो खिचेर हाल्ने हो त्यसरी। अरे अरे भगवान्, धरो धर्म, मरी मरी जाउँ होइन, म मरिजाउँ, आफूले खाएर होइन आफै फालेको चाहिँ होइन ल। यस्तो बाटोमा म कहिले पनि खाएर त्यसरी फाल्ने काम गर्दिनँ। र यो आरोप, झुटो आरोप लगाउनेलाई चाहिँ नि ठ्याम्मा दिनु जस्तो म त्यस्तो गर्छु कति न यार, मैले नै फाले जस्तो, मैले फालेको होइन है, भनिदिएको छु। यहाँ चाहिँ बिजुली भन्ज्याङ यो चोकबाट अब म जाँदैछु बर्थडेतिर, बर्थडे जाने। अब यहाँ चाहिँ यस्तो दामी बाटो छ, यता चाहिँ अलिक नराम्रो बाटो छ। अब यो बाटो जाँदैछु म। सो गाइज सबैजनाले लाइक गर्न बिर्सिनु भएको छ भने चाहिँ लाइक पनि गरिदिनु होला है त। अब म जाँदैछु यो बाटो, अब कस्तो छ त यो बाटो हेरौँ है त ल। सबैजना दर्शकबिनहरूले चाहिँ हेर्नु होला, राम्रो बाटो छोडेर नराम्रोतिर लागेको छु, तर बाटो हिँडाइमा चाहिँ नराम्रो मात्रै पनि फेरि मान्छे त राम्रै छु नि। छुट्यो छुट्यो छुट्यो, आज कलेजमा हाजिर पनि छुट्यो। बर्थडे खानलाई हिँडिरहेको छु म साथी, के गर्नु अब, मेरो बर्थडेमा नि आउनु पऱ्यो त। तिमीलाई अहिलेकै यही भिडियोबाट इन्भाइट छ ल, तिम्रो बर्थडेमा आउँदैछु म तिमीलाई यत्रो गिफ्ट लिएर। ल गाइज फाइनली यहाँ चाहिँ नमुना घर छ है त। यहाँ यो चाहिँ जापान कि कहाँ कुन ठाउँबाट बनाएको अरे होइन, त्यो देशको जस्तै बनाएको अरे, नमुना घर त हाम्रो सात डोपाटेमा है त, सात डोपाटे यस्तो छ है त नमुना घर। ल फाइनली गाइज साथीको घर नि कति टाढो रहेछ क्या, आम्मा बल्ल बल्ल उफ यहाँ अझै पर, अब 2 मिनटमा पुगिन्छ ऊ पर। आयो कत्रो लामो बाटो रहेछ यार साथी। यस्तो साथीहरू छन् सँगै पढ्ने साथीहरू। आउँदैछु म, टेन्सन नगरौँ है। अनि टक्कसँगले उसको बर्थडे पार्टीमा होइन पार्टी हान्नुपर्छ है त। अँ यही हो घर। अनि कस्तो उकालो जाने बाटो रहेछ यार, यो बाटो त म कति हिँडेको हिँडेको नि दादा। ल यो चाहिँ राजन हो, ह्याप्पी बर्थडे केटा। अँ यहाँ हेर्नु सक्नुहुन्छ राजन है त, राजन बुढाथोकी घर फाइनली टेक्न आँटेको छौँ। ल ठिक छ, खै हात मिलाउँ न तिमी। ल यहाँ छ, ल यस्तो छ है त राजनको घर चाहिँ रहेछ टक्कसँगले।
उता अगाडिबाट घरको उयो निकालौँ।
हो आमा भाइ के छ लाग्यो है पाहुना आन्टी। हजुर ल ल आइपुगेछ छैन। हट मरेर आयो यार, कत्रो टाढो बाटो हो। ल ल गाइस फाइनली आइसक्यो है।